हेलो, यो अहिले मध्यपुर ठिमी 3 नम्बर वडा कौशलटारको हाइवेबाट यहाँहरू सबैलाई स्वागत छ। अब हामी अहिले यहाँबाट ललितपुर जाँदैछौँ। यो कौशलटारको हाइवे हो। यो भक्तपुर जिल्लाको मध्यपुर ठिमी 3 नम्बर वडा। Bhaktapur is directly proportional to Lalitpur. Lokanthali. धेरै चर्को गर्मी छ। मध्याह्नको घाम चर्को छ। हाम्रो यो भक्तपुर कौशलटारदेखिको ललितपुरसम्मको यात्रा कस्तो हुनेछ हेर्दै जानुहोला। अन the road देखेका सबै दृश्यहरू तपाईँलाई म देखाउँदै जानेछु। यो मनोहरा खोलाको पुल हो। हामी अहिले मनोहरा खोलाको पुल क्रसिङ गर्दैछौँ। यसपछि ठ्याक्कै जडीबुटी आउँछ, जडीबुटी चोक, जहाँबाट उता दायाँ लाग्ने बाटो छ एउटा, त्यहीँनिर हाम्रो यो सन्चो भन्ने छ नि, सन्चो भन्ने रुगाखोकी लाग्दा ज्वरो आउँदाखेरि हामी मालिस गर्छौँ, हो त्यो सन्चो भन्ने औषधि भनौँ, त्यो यहीँनिर बन्छ, यहीँनिर चोकमा, यो दायाँतिरको भागमा। यहाँबाट दायाँतिर मास्ति लाग्यो भने एयरपोर्टको छेउतिर पुग्छ, जसलाई पेप्सी कोला पनि भन्छ, पेप्सी कोलातिर पुग्छ। यो चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड हो, जुन नेपाल सरकारको स्वामित्वमा छ। जडीबुटीहरू यहाँ उत्पादन हुन्छ, प्रशोधन हुन्छ। यो जडीबुटी चोकमा थोरै 2-3 मिनटको जाम हुन्छ। त्यसपछि त्यहाँ कोटेश्वर चोकमा त्यसको डबल जाम हुन्छ। तर हामी कोटेश्वर चोकलाई राइट पारेर हामी लेफ्ट साइडबाट कोटेश्वरतिरबाट हामी सातदोबाटोतिर लाग्छौँ। तपाईँहरूलाई म आज ललितपुर जिल्लाको गुवारको चोकमा पर्ने ओभरपास देखाउने छु। त्यो भर्खर 4 दिन मात्र भयो उद्घाटन भएको त्यो ओभरपास, जसलाई स्काई ब्रिज पनि भन्छ, त्यो आकाशे पुल, गाडी हिँड्ने आकाशे पुल, त्यो देखाउने छु। तपाईँहरू हेरिरहनु होला, पज नगरिकन हेरिराख्नु होला। म त्यो ओभरपास देखाउने छु। जाम खुल्यो, जडीबुटी चोकको जाम हो यो।
हामी कोटेश्वरतिर लाग्दैछौँ। यहाँ चाहिँ ट्राफिक चेकिङ हुँदैछ। हामीलाई पनि रोकियो भने चाहिँ चेकिङ गर्न दिनुपर्छ, तर हामीलाई ओहो, यो हवाईजहाजको आवाज ठ्याक्कै म माथिबाट सुइँ एयरपोर्टतिर लाग्यो। कोटेश्वर यहाँ पर्छ। यो चोक हेर्नु त कति जाम छ, तर हामी यो जाम छलेर लेफ्ट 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 लाग्दै भाटभटेनी हुँदै हामी मनोहरा पुल तरेर उता ललितपुरतिर प्रवेश गर्छौँ। कति जाम छ, कति डेन्सिटी अफ भेहिकल, कति डेन्सिटी छ यहाँको भेहिकलका लाइन। ओ पारी क्षितिजमा देखिएको डाँडो म तपाईँलाई अलिक जुम गरेर देखाउँछु। पर देखेको त्यो डाँडो हात्तीवन हो, तर त्यो हात्तीवन चाहिँ ललितपुरको हात्तीवन होइन है, त्यो काठमाडौँ जिल्लामा पर्ने हात्तीवन डाँडो हो त्यो। ओ माथि जुन चाहिँ त्यो दक्षिणकालीभन्दा अलिकति राइट साइड माथि उत्तरतिर पर्छ। मैले जुम गरेर देखाएको तपाईँहरूलाई। ल अहिले हामी ठ्याक्कै बालकुमारी क्रस गर्न साथ यो ग्वार्कोको ओभरपास ब्रिजमा आइपुगेछौँ। यो ओभरपास देखिराख्नु भएको छ। यो माथिबाट गाडी बाइकहरू गुडिरहेछन्। यसको मुनिबाट पनि अन्डरपास छ, त्यहाँबाट पनि गाडी गुडिरहेछ। त्यो गाडीहरू उता लगनखेलतिरबाट आउने अनि यता लुभुतिर जाने, अनि लुभु लामाटार लाकुरी भन्ज्याङतिरबाट आउने, अनि उता लगनखेलतिर जाने, अनि उता मङ्गल बजारतिर जाने गाडीहरू त्यहाँ अन्डरपास भएर जान्छ। हामी अहिले ओभरपासमा छौँ, देखिराख्नु भएको छ। यो भर्खर 3-4 दिन मात्र भयो उद्घाटन भएको। हामी अहिले यो ओभरपास हुँदै सात दोबाटोतिर बढ्दैछौँ। आनन्द छ, जाम छैन। यही ठाउँमा पहिला 5 मिनटदेखि 10 मिनटसम्म जाम हुन्थ्यो, अझ कहिलेकाहीँ 10 मिनट पनि बढी जाम हुने गर्थ्यो। तर अहिले यहाँ 10 सेकेन्ड 1 सेकेन्ड पनि जाम छैन। नन स्टप आफ्नो सवारी साधनहरू गुडिराखेको अवस्था छ। हेर्नुहोस् त कति आनन्द छ। यस्तै विकास, यो विकासको एउटा नमुना इक्जाम्पल मात्रै भयो। यस्ता विकासहरू अरू ठाउँमा पनि हुनु जरुरी छ। अरू ठाउँमा पनि यस्ता जामहरूलाई खुलाउने खालको चाहिँ ओभरपास अन्डरपास बनायो भने केही विकासमा फड्को मार्ने एउटा चाहिँ माध्यम हुन्छ। यसले गर्दा पनि अलिकति विकासको एउटा चाहिँ फड्को मार्ने काम हुन्छ। यो यसरी जाम नहुँदाखेरि छिटो पुग्ने अनि केही कामहरू छिटो हुने अनि त्यसपछि नै कामहरू बन्ने गर्छ। र कति आनन्दसँग यो ओभरपासबाट हामी यता सात दोबाटोतिर बढ्यो। पहिला नत्र यहाँ घाममा पानीमा उभिएर बसेर त्यो जाममा परिन्थ्यो, त्यो जाम अहिले छैन। हेर्नुहोस् त, 5 मिनट 10 मिनट जाम हुने ठाउँमा अहिले हामी 2 मिनटमा यहाँ सात दोबाटो चोकनिर स्विमिङ पुलनिर आइपुगिसक्यो। अब कहीँ जाम नहुने भने त यहाँबाट हामी 10 मिनटमा त कलङ्की पुगिसकेका हुन्छौँ। कलङ्की पुगेर आफूले गर्नुपर्ने काम भ्याएर फेरि अर्को ठाउँमा पनि गइसक्छौँ। एउटा कार्यक्रम सकेर अर्को कार्यक्रम सकिसकेका हुन्छौँ। त्यही भएर यो जामहरूले गर्दाखेरि पनि मान्छेको एउटा विकास क्रममा थोरै भने पनि अवरोध पुर्याइरहेको स्थिति छ। अब त्यो ग्वारको पछिको अर्को यो ठुलो जाम थियो। यो गोदावरी जाने चोक हो सातो बाटोको। अब त्यो ग्वार्कोको ओभरपास बनिसकेपछि त्यहाँको जाम इन्ड भयो, त्यसको रोग अब यहाँनिर त्यो सातो बाटो चोकमा सर्ने भयो। यसको पनि केही विकल्प होला, गर्नु पर्यो राज्यले। यहाँ पनि हुन्छ कहिलेकाहीँ 5-7 मिनट जाम। देखिराख्नु भएको छ। अहिले यो जाम हो, मैले पज गरेको छैन, जस्तो छ त्यसै देखाइराखेको छु। घाम कडा छ। अब यो जाम चाहिँ 5-7 मिनट जाने जस्तो देखियो। अब एकछिन तपाईँहरूबाट केही जामको पज गर्दैछु म। ल अब जाम खुलेको स्थिति छ। सातो बाटोको जाम झन्डै झन्डै 7 मिनट जति नै भयो। सातो बाटो 7 मिनट जाम। अब हामी डाइरेक्ट लाग्नेछौँ। चापागाउँ दो बाटोको सानो जाम। सातो बाटोमा जति नै त यहाँ जाम कम हुन्छ, त्यहाँ जति त हुँदैन। ट्राफिक साथीले बाटो खुलाउँदैछ, यो जाम खुलाउँदैछ। ल हामीलाई पनि जाने अनुमति दिनुभयो, रोक्ने कुरो भएन, हामी पनि अगाडि बढ्यौँ। अब यो महालक्ष्मी चोक हो, महालक्ष्मी स्थान चोक।
यो अगाडि गइरहेको जिप इभी जिप हो, नयाँ मोडेलको इभी जिप, इलेक्ट्रिक भेहिकल जिपमा छ यो। लुक्स राम्रै देखिन्छ, अफ रोडको लागि राम्रै होला सायद यो। जाम खोल्यो। हामी अहिले राइट साइडमा छौँ। अब बिस्तारै बिस्तारै आफ्नो साइडमा लेफ्ट साइडतिर च्याप्दै जानेछौँ। किनभने म त्यहाँ धोबीघाटमा अफलडोलमा काम छ, हाम्रो भान्जाको पसल छ त्यहाँ, ढुङ्गाडे भान्जाको पसलमा सानो काम छ, त्यो भएर यो अब लेफ्ट साइडतिर च्याप्दै जानुपर्छ। We are crossing the Bagdol. यो बागडोलको सुजुकी कम्पनी। तपाईँलाई एउटा जानकारी गराउँ, तपाईँहरूको बाइकमा गाडीमा एक्साइड ब्याट्री छ भने, तपाईँहरू एक्साइड ब्याट्री युजर हो भने यदि त्यसको प्रब्लम आउँदा बिग्रिँदा के भयो भने यहाँनिर टाटा मोटर्स भन्ने छ, यो टाटा मोटर्समा आएर तपाईँहरूले फ्रीमा ब्याट्रीको चेकअप गर्न सक्नुहुन्छ। डेट भएको छ कि हुन लागेको छ कि अथवा त्यसले उपचार गर्नुपर्ने छ कि, सबै फ्रीमा चेकिङ हुन्छ यहाँ। तर ब्याट्री चाहिँ एक्साइड हुनु पर्यो, एक्साइड ब्याट्री बाइक अरू चाहिँ ब्याट्री भयो भने चाहिँ उहाँहरूले हेर्नुहुन्न। डिस्टिल वाटर थप्नुपर्ने हो कि अथवा त्यसलाई केही गर्नुपर्ने उपचार गर्नु कि फ्रीमै हुन्छ।
हाम्रो ढुङ्गा गाडे भान्जाको पसल पनि आइपुग्यो। यहाँ पसलमा काम छ एकछिन। भान्जाको पसलहरू यही लेफ्ट साइडको हो, दुईटा पसल छ। ढुङ्गा गाडे नवीन भान्जाको पसल, अनिता पनि छ, नवीन पनि छ सायद। अनिता त पसलमै छ, नवीन चाहिँ कता छ? हाम्रो भान्जा भान्जीको पसल, अनिता र नवीनको पसल, ढुङ्गा गाडे भान्जाको पसल। हाम्रो भान्जा भान्जीको पसल कति राम्रो छ, सबै सामान पाउँछ। तपाईँहरू पनि आउनु होला यहाँ। दुध, दही, मही, घिउ, क्रिम पनि पाउँछ, तरकारी सबै चिज पाउँछ यहाँ। ल हेर्नुहोस्, यो सबै हाम्रो भान्जाको पसलमा पाउने सामानहरू हुन्। सबै चिज छन् यहाँ, प्रायः जसो घरलाई चाहिने सामानहरू यहाँ पाउँछ।